मन लाग्यो म आज किन रोएको भने साथीहरू। म्यामले यहाँ यस्तो गाडी चलाउनुहुन्छ, ए कति बहादुरी साथीहरू। हेलो दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै साथीहरू रुन्न भन्दा भन्दै पनि रुन मन लाग्यो म आज किन रोएको भने साथीहरू। यहाँ हेर्नु न, यो सन्तोष क्रेजी भ्लगको सन्तोष भाइ र उसको मम्मीको इन्टरभ्यू सुनेर म यस्तो भक्कानिएर रोएँ कि साथीहरू है। म एकदमै यहाँ एक्लै छु कोठामा, एक्लो महसुस भयो, त्यही भएर हजुरहरूलाई सेयर गर्नको लागि पनि मैले भिडियो बनाएको, हजुरहरू पनि हेर्नुहोला। एकदमै एकदमै आँखाबाट आँसु चाहिँ एकदमै आयो। अहिले चाहिँ मैले पुगिसकेँ है फेरि। साथीहरू म चाहिँ यहाँ पोते गरिरहेको छु, यी यहाँ देख्न सक्नुहुन्छ। स्याम्पल पिस हिजो फोन गरेर भन्नुभयो, स्याम्पल पिस बनाउँदैछु। अहिले भन्नुहुन्छ दिउँसोको 2 बज्न लागिसक्यो, मेरो बुढो खाना खान आउनुभएको छैन। अब म्याम हजुरले भवन जानुपर्छ भने चाहिँ अलिअलि भाँडाकुँडा मैले हिजो लिएर आएँ, अब अलिअलि छ, हाम्रो चिउराहरू पनि उब्रेको छ, अब कता कता पसलमा दिने भन्नुभएको छ, अलिअलि हामीले पनि लिएर आउने भनेको छौँ। मेरो सिलिन्डर छ, सिलिन्डर पनि लिन जानु छ, नाङ्लो पनि छुट्या छ, सामानहरू धेरै नै छ साथीहरू। अब एकदमै दिमागले कामै गरिनँ, रुन्न भन्दा भन्दै पनि रोएँ साथीहरू। अब चाहिँ म यहाँ म्यामको फोनको इन्तजारमा छु, आफ्नो बिजनेसलाई पनि अगाडि बढाइरहेको छु, प्लस यहाँ भ्लग हेरेर पनि एकदमै आँखाबाट आँसु झारिरहेको छु। फेरि म है, मलाई आँखाबाट आँसु झार्ने भने टाउको दुखिहाल्छ है, कन्ट्रोल गर्दा गर्दै पनि यस्तो भर आएको साथीहरू। त्यति बेला चाहिँ मैले भिडियो बनाउन सकिनँ, तर अहिले चाहिँ म पुसीभरि बनाएको, हेर्नु होला, राम्रो छ होइन, सपोर्ट गरिदिनु होला। अब म चाहिँ म्याम हजुरको पर्खाइमा छु यहाँ। अब म बनाउँछु है, कस्तो बन्दो रहेछ यो हेरौँ। गाह्रो छ हौ साथीहरू, यो रुने मान्छे नै साह्रै नराम्रो के, यो जे कुरा पनि पितिर पितिर, यो जे कुरा पनि पितिर पितिर आँसु आएको चाहिँ साह्रै नराम्रो साथीहरू। रुन्न भन्दा भन्दै पनि रुवाइदियो मलाई, गाह्रो छ साथीहरू। मेरो चाहिँ यहाँ म्याम हजुरले फोन पनि गरिसक्नुभयो, भवन जानु पर्ने भयो होइन। र म्याम हजुर गाडी लिएर आइसक्नु पऱ्यो, म्यामले गाडी चलाउनुहुन्छ, अब यहाँसम्म ग्यास त ल्याउनु पर्यो। अब भवनको चाबी लिएर जानु भन्नुभयो म्यामले, पाएँ पाएँ। र साथीहरू अब म चाहिँ यहाँ फटाफट गरेर भवन चाहिँ गइहाल्नुपर्छ है, गइहाल्नुपर्छ, ढिलो गर्नु हुन्न। अब मेरो बुढा आएर चाहिँ खाना खानुहुन्छ, फोन गर्छु म एकचोटि, अनि म भवन चाहिँ गइहाल्छु साथीहरू। अहिलेलाई चाहिँ म हिँडिहालेँ है त। टोपी के लगाउनु है, टोपी खोलौँ, टोपी लाउँदा राम्रो हुन्न, भित्र मात्र हो। ल है साथीहरू, म चाहिँ भवन आइपुग्न आँटिसकेँ। यस्तो घाम के है, कोठामा बस्दाखेरि यस्तो जाडो भएको थियो मलाई, अहिले चाहिँ यो ज्याकेट पनि कहाँ खोलेर फालिदिउँ जस्तो भयो गर्मीले, तर फाल्नुहुन्न, लगाउनु पर्छ फेरि अहिले कोठामा गएर। आमै सरहरू आइसक्नु क्या, होइन होइन बाइक चाहिँ आएको रहेछ, फेरि गाडी आउँछ भने खै त। हाम्रो चाहिँ एउटा म्यामले गाडी चलाउनुहुन्छ कि, उहाँले चाहिँ गाडी ल्याउनुहुन्छ पुरै। ल मैले चाहिँ आएर यहाँ गेट खोलेँ है, कोही पनि आउनु भएको रहेछ त म्याम हजुरले त त्यो अर्को म्याम आइसक्नु भन्नुभयो, तर भवनमा कोही पनि आउनु भएको छैन। हाम्रो भवन देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। ऊ त्यो छ नि साथीहरू, ऊ त्यो माथि भएको यो बेलुन छ नि, हो यो बेलुन नि अस्ति उद्घाटन हुँदाखेरि उहाँ थियो, अनि हामीले ल्याएर चाहिँ हेरेको, हामीले चाहिँ नभनौँ सर म्यामहरूले ल्याएर राख्नुभएको। म त बिचरा यो भवन सफा गर्ने दिन आउनै पाइनँ। अब खै त म्यामहरू त आउनु भएन बा। अब यहाँ चिउराहरू के के बाँकी छ क्या साथीहरू, कुरा बुझ्नुभयो? ए यहाँ उहाँ चिउरा छ, चिउरा उयो यहाँ यो बोराको पनि चिउरा हो। उता सिलिन्डर, ऊ त्यो त कुनाको सिलिन्डर मेरो, त्यही लिन आएको। खै म्यामहरू आउनु भएन, म फोन गर्छु अब। मैले चाहिँ म्याम हजुरलाई फोन गरेँ है, आउँदै हुनुहुन्छ अरे, मतलब गाडी कुरेर बस्नुभयो अरे। म्याम हजुरले मलाई फोन गरेर घरबाट निस्केर गाडी कुर्नुभएको, म भवन आइसकेँ, तर म्याम हजुर हिँडेर मतलब गाडीमा आउन लाउनु भएको छ अरे। अब कुरौँ, कति बेर कुर्नुपर्छ है, धेरै बेर कुर्नु पर्दैन। गाडीको आवाज सुने साथीहरू, आइपुग्नु भयो जस्तो लाग्यो है। अब यहाँ सामानहरू लाने, यो सामानहरू चाहिँ छ नि साथीहरू, अस्ति उद्घाटनको दिन उब्रेको चिज हो कि यो पसलमा। यो प्लास्टिकको प्लेटहरू पनि छ, चिउराहरू छ होइन। यो नखोलेको नखोलेको पसलमा फिर्ता, कुन कुन पसलमा फिर्ता दिने रे भन्नुभयो म्याम हजुरले। हुन त यो होलसेलबाट लिएर आएको, होलसेलबाट त अब फिर्ता त लिँदैन, त्यही भएर अरू पसलमा अब 100-150 यसो अब घाटा खाएर भए पनि यत्रो यत्रो चिउरा है, अब सबैले लान पनि सकिँदैन, त्यही भएर अनि यो चाहिँ फिर्ता लैजान लाउनु भएको। आउनुभयो आउनुभयो। ल हाम्रो दुवै म्यामहरू आउनुभयो। म यहाँ कुरेर बसिरहेको छु। दर्शन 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 म्याम हजुर। ल हाम्रो एकदमै टाठीले रसीले हँसीले म्याम हजुरले गाडी चलाउनुहुन्छ, म अहिले देखाउँछु है। उहाँ एकदमै, म पनि सिक्नु पर्यो पवित्र म्याम, मलाई नि गाडी सिकाइदिनु त हाम्रो उहाँ हजुर।
कता पनि डुल्न जानु पाइन्छ नि।
त्यही भने मलाई नि सिकाइदिनु त, साँच्चै हो हो भने।
ल ल ल पवित्र,
अनि म नि भवनमा अनि ए काम जे पनि गर्नु पर्यो। अनि पवित्र म्यामलाई बोलाउनै पर्दैन भने केटी मान्छे भएर पनि केटा मान्छेले चलाउनु जस्तो गाडी चलाउनुहुन्छ यहाँ हाम्रो म्याम हजुरले चाहिँ।
ल ल पवित्र ए अस्ति सबैले सोधेर ल
आहा हाम्रो म्याम हजुरले सुन्तला ल्याउनु भयो।
तपाईँको त लिडरले गाडी चलाउनु हुँदो रहेछ, कहीँ त भयो त म्याम भन्दै भन्दै थियो।
अनि ए कति बहादुरी हो, त्यहाँनिर रहेछ
सम्झना, यो ग्यास ल यो ग्यास तपाईँले बाल्दै पुरै भोरी छ कि यो त सुमन त श्रीकृष्ण लैजानु नि त, हेर्नु त।
यो। म त्यही लैजान्छु म्याम हजुर। त्यो के म्याम हजुर?
के अचार
ए खै त अचार।
वरिभरि बनाएको अचार लिएर आएको उयो
ल यहाँ हाम्रो म्याम हजुरले चिउरा भाग लाउँदै हुन्छ। ए यो अचार यो हजुरले ल्याउनु भएको, कसले लिएर आउला?
मैले ल्याएको 3 बट्टा, हेर्नु 3 बट्टा छ उयो
मैले त एकपल्ट लान नि लाथेँ। म नि एउटा लाने हो।
यो सानो लैजाऊ, ठुलो यहाँ खानु
अँ यो लैजान्छु म। या मैले मुलाको अचार पाएँ। मैले म शङ्का त लाथेँ कि पक्कै नै हजुर ल्याउनु भएको भनेर। होइन हामी चाहिँ चिउराको बोरा नि गाडीमा हालेर आएको। ल बुझ्नुभयो, यो चिउरा कति मिठो छ। यो सतुङ्गल मिलको हो।
हो।
ल है साथीहरू, हामी चाहिँ सामान सबै गाडीमा लोड गरेर सबै लास्ट लास्ट अब पिसाबी लाएर हिँडियो। अब ल ओ घाम हजुर, ल पछाडि बस्ने हो क्या हो? अँ भने हाम्रो म्यामले यहाँ यस्तो गाडी चलाउनुहुन्छ।
अगाडि नै म्याम
म त पछाडि बसे हुन्न अर्छ है बारीलाई। है हामी चाहिँ गाडी चल्यौँ। है
खतरा गाडी फोटो खिचेर आएको दूर जानु
खतरा गाडी अँ भने खतरा गाडी। अँ हामी पोखरा जानुपर्छ यसमा।
यस्तै यो यतै यो नजिकतिर अलिकति
पोखरा जानुहुन्थ्यो नि के गर्नु, यसमा नहुँदो रहेछ मान्छे चढ्नु, नत्र पछाडि रमाइलो गर्दै जानुहुन्थ्यो नि है म्याम हजुर।
पवित्रको। अनि के तिमीमा मात्र गर्नु हो नि, सबै लानु पर्यो पछाडि
नआउने ए
पछाडि दिँदो रहेछ।
लाग्यो कि लागेन? अलिकति उता जानु त म्याम हजुर। ल
ल यो समाउ अचार, यो पवित्रको फेरि पवित्र यो अचार
ल है साथीहरू, हामी चाहिँ सरर हिँड्यौँ अब। हाम्रो यहाँ म्याम हजुरले यस्तो खतरा गाडी चलाउनुहुन्छ कि केटा मान्छेले चलाउने यस्तो हेभी गाडी।
खै छोड्नु यो ल फेरि यहाँ छ है अचार।
मान्छे चाहिँ हो, हामी मात्र रहेछौँ गए गुज्रेका, गए गुज्रेकै।
लाइसेन्स थप्ने भनेको गयो गुज्रेकी तिमी, ल गुज्रेकी
अँ भने ल मेरो यो पनि आयो, धन्न बिर्सेको थिएँ मैले। ल
लाइसेन्स।
ल है त, अब चाहिँ हामी सरर घर है एकैचोटि साथीहरू, किनभने अप्ठ्यारो भयो नि त यहाँ। ल जानु होला, मैले मेरो आफ्नो सामान लिएर आएँ। Bye bye. ल मान्छे त ट्यालेन्टै हो नि। ल है साथीहरू, बल्ल बल्ल ल्याइयो बिचरा। त्यहाँबाट चाहिँ गेटबाट चाहिँ पार्लरको बहिनीले हेल्प गरिदिनु भयो बिचरा यहाँ लिएर आउनु भएकोमा है। अब यहाँ ढोका खोल्नु पर्यो। यहाँ पट्टु पट्टु अगारो होला, बोलेको छैन, नत्र भए के गरिसक्थ्यो, चुइक्क बोले छैन। ए पट्टु के चुपचाप छ त? ए साथीहरू थकाइ पो लाग्यो, अब यसलाई म भित्र ल्याउँछु है। यहाँ बाघै खोरे जस्तो भयो। म्याम हजुरसँग अब मुलाको अचार है। आहा यो मुलाको अचार त अरूले त गनायो भन्छन् है, पात गनायो भन्छन्, मलाई त साह्रै बास्ना आउँछ साथीहरू है, एकदमै मिठो लाग्छ।
म्याम हजुरको हातै मिठो। अब यो गर्मी भयो हेर्नु, देख्नुभयो? अघि टोपी सोपी लाएर बसेको थिएँ, हजुरहरूले देख्नु भएको थियो। मोबाइल खै अर्को। अहिले यहाँ मलाई पुरा गर्मी भएको छ साथीहरू। अब फेरि बिजनेस सुरु गर्नु पऱ्यो एकछिन भए पनि, बुढा नआउने बेलासम्म। 3:30 भइसक्यो। ए यता हो, यता होइन घडी उता हो। अब यो अब काम गर्नु पऱ्यो। अनि अघि त्यो क्रेजी सन्तोषको भ्लग त्यो भिडियो बाँकी छ अझै, पुरा हेर्नु, पुरा सकिया छैन, हेर्नु पऱ्यो। अब आजको मेरो भिडियो यति नै साथीहरू, धेरै लामो पनि नबनाऊँ है। अब यो कस्तो बन्छ के बन्छ भन्ने कुरा चाहिँ, यो के हो भन्ने कुरा पनि मैले हजुरहरूलाई भनेको छ कि छैन कुन्नी थाहा भएन। यहाँ देख्न सक्नुहुन्छ, यो घाँटीमा लाउने हो कि हातमा लाउने हो त्यो म हजुरहरूलाई नेक्स्ट भ्लगमा देखाउने छु भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि बाई बाई, लभ you. नयाँ हुनुहुन्छ भने पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। हस्, बाई बाई।